हुन्छ, आज हामी वचन हामी मत्ती 22 को 34 देखि हामी है, यो चाहिँ महान आज्ञा र दोस्रो आज्ञालाई चाहिँ आज हामी हेर्नेछौँ। हुन्छ, यहाँ यसरी लेखेको छ, म पाठ गरिदिनेछु। माथि लेखिएको छ सबैभन्दा महान आज्ञा। उहाँले सदुकीहरूलाई चुप पार्नुभयो भन्ने सुनेर फरिसीहरू उहाँ कहाँ भेला भए। तिनीहरूमध्ये एकजना व्यवस्थाका अध्यापकले उहाँको परीक्षा गर्ने विचारले उहाँलाई सोधे, गुरुज्यू, व्यवस्थामा महान आज्ञा कुन हो? उहाँले तिनलाई भन्नुभयो, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। महान र प्रथम आज्ञा यही हो। दोस्रो पनि त्यस्तै छ, तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। सारा व्यवस्था र अगमवक्ताका शिक्षाको आधार नै यही हो। है, 34 मा हामी यहाँ हेर्दछौँ भने चाहिँ यहाँ चाहिँ दुईवटा धार्मिक समूहका व्यक्तिहरू हामी यहाँ पाउँदछौँ, एउटा फरिसी र अर्को चाहिँ सदुकी। अनि सदुकी र फरिसीहरू बिचमा चाहिँ है त्यति राम्रो सम्बन्ध थिएन। एउटा विश्वासको हिसाबले हेर्ने हो भने पनि, एउटा सामाजिक, एउटा राजनीतिक तौरले हेर्ने हो भने पनि उनीहरूको बिचमा चाहिँ धेरै कुराहरूको चाहिँ भिन्नता थियो। है, फरिसीहरू चाहिँ मृत्युपछि पनि जीवन छ भन्ने कुरामा चाहिँ विश्वास गर्थे भनेदेखि चाहिँ सदुकीहरूले चाहिँ त्यो कुरालाई चाहिँ विश्वास गर्दैनथे। फरिसीहरूले चाहिँ स्वर्गदूतमा विश्वास गर्थे भने चाहिँ सदुकीहरूले चाहिँ त्यो कुरालाई चाहिँ विश्वास गर्दैनथे। अनि फरिसीहरू चाहिँ जनताको बिचमा है, मानिसहरूको बिचमा हुन्थे भने चाहिँ सदुकीहरू चाहिँ अलिकति धनी थिए, शक्तिशाली थिए र उनीहरू चाहिँ मन्दिरको अधिकार जमाउने व्यक्तिहरू थिए। अनि उनीहरू बिचमा चाहिँ धेरैजसो चाहिँ प्रतिस्पर्धाहरू चाहिँ भइराखेको हुन्थ्यो। है, भन्न खोजेको चाहिँ राम्रो सम्बन्ध थिएन। तर जब येशू ख्रीष्ट सदुकीहरूलाई चाहिँ चुप पार्नुभयो भन्नुभएको छ यहाँ वचनमा चाहिँ, जब येशू ख्रीष्टले चाहिँ सदुकीहरूलाई चाहिँ चुप पार्नुभयो, त्यहाँ चाहिँ फरिसीहरू चाहिँ आएर चाहिँ येशू ख्रीष्टलाई चाहिँ प्रश्न गरेको हामी चाहिँ पाउँदछौँ। है, एउटा कुरा हामीले थाहा पाउनुपर्छ, जब दुई व्यक्तिहरू बिच अथवा दुई समूह बिच अथवा दुई दल बिच यदि प्रतिस्पर्धा भइराखेको छ अनि त्यहाँ बिचमा चाहिँ कोही बेग्लै समूहको व्यक्ति आउँछ अथवा त्योभन्दा अझ शक्तिशाली आउँछ भने चाहिँ त्यो दुई समूह बिचको जुन झगडा अथवा जुन प्रतिस्पर्धा भइराखेको हुन्छ त्यो चाहिँ स्टप हुन्छ। है, यो राजनीतिमा पनि हामीले देख्न सक्छौँ है। अनि यहाँ पनि यस्तै देख्न सक्छौँ कि सदुकीलाई चुप पार्नुभयो, फरिसी आएर प्रश्न गर्दछ कि महान आज्ञा कुन हो। अनि फरिसीको उद्देश्य यहाँ चाहिँ हामी चाहिँ प्रष्ट बुझ्न सक्छौँ कि फरिसी चाहिँ सिक्ने उद्देश्यले चाहिँ यहाँ सोधिराखेको छैन है। येशू ख्रीष्टबाट चाहिँ अब म सिक्न चाहन्छु भन्ने उद्देश्य चाहिँ फरिसीसँग छैन। यहाँ चाहिँ उसको उद्देश्य चाहिँ येशू ख्रीष्टलाई चाहिँ परीक्षामा पार्नको लागि चाहिँ छ। अनि कतिपल्ट हामीमा पनि यो प्रकारको स्वभावहरू, यो प्रकारको गुणहरू हुन्छ। हामी चाहिँ कतिपल्ट सिक्ने उद्देश्यले भन्दा पनि यसलाई चाहिँ म यो प्रश्न गरेर चाहिँ ठिक पार्छु है। कतिपल्ट हामीसँग नि यो खालको स्वभावहरू, यो खालको विचारहरू हुन सक्दछ। है, फरिसीहरूलाई थाहा छ मोशाको व्यवस्थामा है 613वटा आज्ञाहरू छन् अनि यो ठुलो यो सानो भन्यो भने यसले जे उत्तर दिँदा पनि म यसलाई चाहिँ परीक्षामा पार्नेछु अथवा म यसलाई चाहिँ परीक्षामा पार्न सक्दछु। तर येशू ख्रीष्टले चाहिँ 613वटा आज्ञाहरूलाई चाहिँ दुई कुरामा चाहिँ समिति दिनु भएको छ। मत्ती 22:40 भनेको छ, सारा व्यवस्था र अगमवक्ताहरूको शिक्षाको आधार नै यी दुई आज्ञाहरू हुन्। है, सारा व्यवस्थाका अथवा सारा अगमवक्ताहरूको शिक्षाको आधार नै यो दुईटा आज्ञाहरू हुन्। है, प्रेम नै सबैभन्दा ठुलो आज्ञा हो र यो आज्ञा चाहिँ आज हामी सबैजनाको लागि हो। है, जुन यहाँ चाहिँ दुईटा आज्ञाको कुरा गरेको छ, आज यो चाहिँ सबै मानिसहरूको लागि हो। है, हामीले परमेश्वरलाई प्रेम गरेका होइन, परमेश्वरले हामीलाई प्रेम गरेको हो। है, यो कुरा चाहिँ हामीले बुझ्नुपर्दछ। हामीले परमेश्वरलाई खोजेनौँ, तर परमेश्वरले हामीलाई खोज्नुभयो। हामीले परमेश्वरलाई प्रेम गरेनौँ, तर परमेश्वरले चाहिँ हामीलाई चाहिँ पहिला प्रेम गर्नुभयो। है, परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र प्रेमको सुरुवात परमेश्वरबाट भएको हो। है, परमेश्वर के हुनुहुन्छ? प्रेम हुनुहुन्छ। है, परमेश्वरले हामीलाई चाहिँ अगापे प्रेम गर्नुहुन्छ। है, जुन कुरा चाहिँ हामीले चाहिँ अगाडिका समयहरूमा, अगाडिका दिनहरूमा पनि हेरिसक्यौँ कि अगापे एउटा चाहिँ ग्रिक शब्द हो जसको अर्थ हुन्छ निस्वार्थ, है, त्यागपूर्ण, शर्तरहित प्रेम चाहिँ परमेश्वरले चाहिँ हाम्रो जीवनमा चाहिँ उहाँले चाहिँ निरन्तर गर्नुभएको छ। अनि परमेश्वरको प्रेम हाम्रो जीवनमा अथवा परमेश्वरको प्रेम चाहिँ मेरो जीवनमा छ भन्ने कुरा चाहिँ हामीले अथवा मैले है कसरी चाहिँ हामीले चाहिँ महसुस गरेको छ कि परमेश्वर चाहिँ मलाई चाहिँ यति धेरै चाहिँ प्रेम गर्नुहुन्छ। जब हामी यो कुरामा चाहिँ हामी चाहिँ विश्वस्त हुन सक्दैनौँ भने चाहिँ हामीले परमेश्वरलाई चिनेको हुँदैन कि परमेश्वरले चाहिँ मलाई कति प्रेम गर्नुहुन्छ भन्ने कुरामा यदि हामी विश्वस्त छैनौँ भने चाहिँ हामीले चाहिँ परमेश्वरलाई चाहिँ चिन्न सकिराखेको हुँदैन। तसर्थ हाम्रो जस्तोसुकै परिस्थितिमा पनि हामीले चाहिँ परमेश्वरलाई चाहिँ के गर्नुपर्दछ? प्रेम गर्नु पर्दछ। मत्ती 22:36 भनेको छ, तैँले परमप्रभु आफ्ना परमेश्वरलाई आफ्नो सारा हृदयले, आफ्नो सारा प्राणले र आफ्नो सारा समझले प्रेम गर्नु। है, परमेश्वर हामीलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा कसरी तपाईँले थाहा पाउनुभयो? है, हाम्रो व्यक्तिगत जीवनमा परमेश्वरले मलाई प्रेम गर्नुहुन्छ भन्ने कुरा चाहिँ कसरी चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ अवलोकन गर्ने अथवा कसरी चाहिँ हामीले चाहिँ त्यो कुरालाई चाहिँ थाहा गर्ने? है, वचन अध्ययन गरेर, है, परमेश्वरले गर्नुभएका अनगिन्ती अचम्मका कामहरूको बारेमा सुनेर अथवा देखेर थाहा गरेर, है, व्यक्तिगत जीवनमा परमेश्वरले गर्नुभएको कामद्वारा अथवा अरूको जीवनमा परमेश्वरले गर्नुभएको कामहरूद्वारा चाहिँ हामी थाहा गर्न सक्दछौँ कि परमेश्वर चाहिँ हामीलाई चाहिँ कति धेरै प्रेम गर्नुहुन्छ। त्यस्तै हामी परमेश्वरलाई प्रेम गर्छौँ भने चाहिँ देखिने आधार चाहिँ के छ? है, जस्तो परमेश्वरले हामीलाई प्रेम गर्नुभयो र आफ्नो एकमात्र पुत्र येशू ख्रीष्टलाई चाहिँ उहाँले चाहिँ बलिदान हुनको निम्ति दिनुभयो। परमेश्वरको प्रेम चाहिँ देखिने रूपमा चाहिँ हामी चाहिँ येशू ख्रीष्टमा पाउँदछौँ। त्यसरी नै हामी हाम्रो प्रेम देखिने आधार हाम्रो चाहिँ के छ कि म परमेश्वरलाई चाहिँ प्रेम गर्छु। है, प्रेम गर्छु भनेको चाहिँ प्रभु म तपाईँलाई प्रेम गर्छु भन्नु मात्र हुँदैन। गएको हामीले केही अगाडि परमेश्वरको कुरालाई हामीले ध्यान दिएर सुन्नु भनेको चाहिँ सुन्नु र मुखले जवाफ दिनु मात्र होइन, है, त्यसलाई स्वीकार्नु र व्यवहारमा उतार्नु हो। अनि प्रेम भन्ने कुरा चाहिँ व्यवहारमा देखिनु पर्दछ। है, प्रेम केवल मुखको शब्द होइन, भावनामा होइन, उहाँको वचन र आज्ञा पालनमा चाहिँ प्रेम चाहिँ देखिनु पर्दछ। आमेन। है, परमेश्वरप्रतिको प्रेमलाई चाहिँ देखाउने ठाउँ चाहिँ परमेश्वरले चाहिँ मानिसहरूमा राखिदिनु भएको छ। बुझ्दै हुनुहुन्छ? हामीले एकअर्कालाई प्रेम गर्नु यो परमेश्वरको चाहिँ इच्छा हो, परमेश्वरको आज्ञा हो। अनि महान आज्ञा सँगसँगै उहाँले चाहिँ यो कुरा पनि भनिदिनु भएको छ, दोस्रो भनेर चाहिँ तैँले आफ्नो छिमेकीलाई आफैलाई चाहिँ के गर्नु? प्रेम गर्नु। है, देखिने आधार चाहिँ मानिस रहेछ। अनि महान आज्ञा र दोस्रो आज्ञाले चाहिँ एकअर्कालाई चाहिँ आधार बनाउँदछ। जसरी अघि हामीले हेऱ्यौँ मत्ती 22:40 चाहिँ सारा व्यवस्था र अगमवक्ताहरूका शिक्षाको आधार नै यो दुई आज्ञाहरू हुन्। है, परमेश्वरलाई प्रेम गर्नु भनेको आज्ञा पालन गर्नु हो, मानिसप्रति चाहिँ प्रेम प्रकट गर्नु हो। येशू ख्रीष्टले सिमोन पत्रुसलाई सोध्नुभयो, तिमी मलाई अरूभन्दा बढी प्रेम गर्छौ? अनि सिमोन पत्रुसले जवाफ दिए, ज्यू प्रभु। अनि येशू ख्रीष्टले भन्नुभयो, मेरा पाठाहरूलाई खुवाऊ। फेरि येशू ख्रीष्टले दोस्रो पल्ट सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले जवाफ दिए, ज्यू प्रभु, मेरा भेडाहरूको चाहिँ हेरचाह गर। फेरि येशू ख्रीष्टले चाहिँ तेस्रो पल्ट पनि सोध्नुभयो, के तिमी मलाई प्रेम गर्छौ? अनि पत्रुसले फेरि त्यही जवाफ दिए, म तपाईँलाई प्रेम गर्छु। अनि येशू ख्रीष्टले भन्नुभयो, मेरा भेडाहरूलाई खुवाऊ। है, यसबाट हामी थाहा गर्न सक्छौँ कि प्रेम चाहिँ बोलीमा होइन, प्रेम चाहिँ व्यवहारमा देखिनु पर्दछ। परमेश्वरलाई प्रेम गर्नु, येशू ख्रीष्टलाई प्रेम गर्नु शब्दमा होइन, भावनामा होइन, है, व्यवहारमा, सेवामा हुनुपर्दछ। जति हामी ख्रीष्टलाई प्रेम गर्दछौँ त्यति नै हामी अरू मानिसप्रतिको प्रेम, व्यवहार, सेवा चाहिँ हाम्रो चाहिँ निरन्तर रूपमा चाहिँ बढ्दै जानुपर्दछ। अनि यसले चाहिँ देखाउँदछ कि हामी परमेश्वरलाई चाहिँ कति प्रेम गर्छौँ, हामी येशू ख्रीष्टलाई चाहिँ कति प्रेम गर्छौँ। है, आफ्नो छिमेकीप्रति, मानिसप्रति, आफ्नो नातागोता, आफ्नो परिवार, है, आफ्नो छरछिमेकी अथवा आफ्नो साथीभाइहरूसँग चाहिँ तपाईँको प्रेम चाहिँ हरेक दिन चाहिँ घट्दै गइराखेको छ, तर परमेश्वरप्रति प्रेम चाहिँ तपाईँले भन्नुहुन्छ कि बढ्दै गइराखेको छ भने चाहिँ हामीले आफैले आफैलाई चाहिँ ढाँटिराखेका हुन्छौँ, है, झुटो बोलिराखेका हुन्छौँ। 1 यूहन्ना 4:20 म पढिदिनेछु, तपाईँहरू सुन्नुहोला। यहाँ यसरी लेखिएको छ, यदि कसैले म परमेश्वरलाई प्रेम गर्छु भन्छ तर आफ्नो भाइलाई घृणा गर्छ भने त्यो झुटो हो, किनकि आफूले देखेको आफ्नो भाइलाई नै प्रेम नगर्नेले नदेखेका परमेश्वरलाई प्रेम गर्न सक्दैन। है, यसको अर्थ यो होइन कि पहिला हामीले चाहिँ आफ्नो भाइलाई त्यस पछाडि चाहिँ परमेश्वरलाई होइन, परमेश्वरलाई प्रेम गर्ने हरेकले है अरू मानिसहरूप्रति पनि के राख्दछ? प्रेम राख्दछ अथवा राख्नै पर्दछ भन्ने कुरालाई चाहिँ जोड दिन्छ। है, अरू मानिसप्रति गर्ने प्रेम व्यवहारले चाहिँ जनाउँदछ कि हामी चाहिँ परमेश्वरलाई चाहिँ कति प्रेम चाहिँ गरिराखेका हुन्छौँ, जसमा आज्ञा पालनका कुराहरू छ, सेवामा समर्पित छ, निस्वार्थ प्रेम, विश्वासयोग्य। अनि यो चाहिँ धेरै नै आवश्यक कुरा हो। परमेश्वरले मुखको प्रेम होइन, परमेश्वरले चाहिँ तपाईँ र मेरो चाहिँ व्यवहारिक प्रेम चाहिँ परमेश्वरले चाहिँ हेर्नुहुन्छ। 1 यूहन्ना 3:18 भन्दछ, मेरा साना बालकहरू वचन वा मुखले मात्र होइन, वचन वा मुखले मात्र हामी प्रेम नगरौँ, तर काम र सत्यताले प्रेम गरौँ भनेर यहाँ चाहिँ भनिएको छ। है, साँचो प्रेम चाहिँ देखेको भाइप्रति गरिएको व्यवहारमा हुन्छ। है, त्यही प्रेम परमेश्वरप्रति गरिएको प्रेमको चाहिँ प्रमाण हो। बुझ्दै हुनुहुन्छ? है, आफ्नो आँखाले देखेको, सँगसँगै सुतेको, बसेको, खाएको, है, सानैदेखि हामी सँगसँगैको साथी, है, यदि हामी त्यो व्यक्तिलाई हामीले चाहिँ प्रेम गर्न सक्दैनौँ भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ एकदमै ठुलो कमजोरी हो। है, लामो समयको सङ्घर्ष, लामो समयको मित्रता, है, लामो समयको छिमेकीपनमा, है, यदि हामी त्यो व्यक्तिलाई पनि हामीले चाहिँ प्रेम गर्न सक्दैनौँ भने चाहिँ यो चाहिँ हाम्रो चाहिँ ठुलो कमजोरी हो। हुनसक्छ है, त्यसले तपाईँको जीवनमा कुनै समय दुःख दिएको होला अथवा तपाईँलाई गाह्रो परिस्थितिहरू पनि त्यसले चाहिँ सिर्जना गरेको होला, तर ती सबै परिस्थितिहरूमा पनि यदि हामी चाहिँ त्यो व्यक्तिलाई हामी चाहिँ प्रेम गर्न सक्छौँ भने चाहिँ यो चाहिँ ख्रिस्टीय प्रेम हो। है, जसरी येशू ख्रीष्टले आफैलाई कोरा हान्ने व्यक्तिहरूलाई उहाँले प्रेम गर्नुभयो। है, येशू ख्रीष्टले यहूदा इस्करियोतलाई थाहा छ कि यहूदा इस्करियोतले अब मलाई धोका दिँदैछ, तर पनि येशू ख्रीष्टले के गर्नुभयो त्यहाँ? यहूदा इस्करियोतलाई चाहिँ प्रेम गर्नुभयो। है, भजनमा हामी गाउँछौँ नि, म तपाईँलाई ख्रीष्टको प्रेमले प्रेम गर्छौँ। है, ख्रीष्टलाई प्रेम गरेको, जसले चाहिँ ख्रीष्टलाई प्रेम गरेको छ त्यसले चाहिँ अरू व्यक्तिहरूलाई पनि प्रेम राख्न सक्दछ।
अनि त्यही व्यक्तिले चाहिँ ख्रीष्टीय प्रेम गर्न जानेको हुन्छ। तसर्थ येशू ख्रीष्टले चाहिँ मत्ती 22:39 मा भन्नुभयो, तैँले आफ्ना छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु। अनि यो बाइबलमा चाहिँ धेरै ठाउँहरूमा चाहिँ पाउँदछ कि तैँले आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नु है। हामी चाहिँ मर्कुस 12:31 मा, लुका 10:27 मा, रोमी 13:9, गलाती 5:14, लेवी 19:18 र 34 मा, याकुब 2:8 मा, मत्ती 19:19 मा जुन कुरा चाहिँ धेरै पल्ट दोहोरिन्छ नि त्यो कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ है। यो कुरालाई चाहिँ अझ हामीले चाहिँ विचार गर्नुपर्दछ है। छिमेकीलाई प्रेम गर्नु त्यो पनि आफैलाई जस्तो है। सुन्दा हामीलाई चाहिँ एकदमै सरल लाग्छ, तर यो चाहिँ वास्तवमा चाहिँ एकदमै कठिन छ। किन कठिन छ भन्दाखेरि चाहिँ हामीले आफ्नो परिवारलाई वचनले भनेको प्रेम गर्न सक्दैनौँ, आफ्नो नातागोतालाई हामीले यो वचनले भनेको जस्तो प्रेम गर्न सक्दैनौँ, आफ्नो मिल्ने साथीलाई हामीले यो वचनले भनेको जस्तो प्रेम गर्न सक्दैनौँ भने त छिमेकी त झन् अलि टाढाको व्यक्तिहरू हो है। प्रेम भन्ने कुरा चाहिँ हामी संसारमा हेर्दाखेरि सेलाएको, हराएको, गएको देखिन्छ, तर तपाईँले आफैले आफैलाई कहिले प्रेम गर्न छोड्नुहुन्छ है? हप्तामा एक न एक पल्ट त हामी त ऐना हेर्छौँ हेर्छौँ। किन हेर्छौँ है? हामी आफैले आफैलाई चाहिँ के गर्छौँ? धेरै प्रेम गर्छौँ है। हामी बिहानदेखि बेलुकासम्म हामी विभिन्न क्रियाकलापहरू गर्छौँ है, विभिन्न विभिन्न डाइटिङ गर्ने है, जिमहरू गर्ने, अनि खानाहरू पनि मिलाएर खाने। किन गर्छौँ है? यो त्यो व्यक्तिलाई मैले प्रेम गरेको हो, त्यसकारण म चाहिँ ठिक हुनुपर्छ भनेर हो है। हामी आफैले आफैलाई चाहिँ प्रेम गरेको कारणले चाहिँ हामी गर्छौँ। है, आफैले आफैलाई प्रेम नगर्ने यहाँ कोही पनि छैन। अनि यो पार्थिव शरीर, हाम्रो यो जुन शरीर छ, यो शरीर चाहिँ नमरुन्जेलसम्म है, नछुटुन्जेलसम्म चाहिँ यो प्रेम भन्ने चिज चाहिँ भइरहने प्रक्रिया हो है। आफैले आफैलाई चाहिँ हामी चाहिँ प्रेम गर्छौँ, यो चाहिँ भइरहने प्रक्रिया हो। येशूले जुन कुरा यहाँ भन्नुभएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई जस्तो प्रेम गर भन्नुको अर्थ चाहिँ निरन्तर तपाईँहरू आफ्नो लागि के के गर्नुहुन्छ है, जे कुरा तपाईँ आफ्नो लागि चाहिँ बिहानदेखि बेलुकासम्म असल असल गर्नुहुन्छ, आफ्नो लागि असल असल सोच्नुहुन्छ, जे कुरा तपाईँ आफ्नो हितको लागि गर्नुहुन्छ त्यही कुरा चाहिँ अरूको लागि गर्नु चाहिँ त्यो चाहिँ आफूलाई चाहिँ प्रेम हो है। मुखले मात्र प्रेम गर्नु, म तपाईँलाई प्रेम गर्छु भन्नु त्यो प्रेम होइन। प्रेममा धेरै कुराहरू हुनुपर्दछ। हामी 1 कोरिन्थी 13:4-7 लाई हामी हेर्नेछौँ। यहाँ चाहिँ प्रेमको बारेमा छ। प्रेम सहनशील हुन्छ र दयालु हुन्छ। प्रेमले डाहा गर्दैन न सेखी गर्छ। प्रेम हट्टी हुँदैन न ढिट हुन्छ। प्रेमले आफ्नै कुरामा जिद्दी गर्दैन, झर्को मान्दैन, खराबीको हिसाब राख्दैन। प्रेम खराबीमा प्रसन्न हुँदैन, तर ठिक कुरामा रमाउँछ। प्रेमले सबै कुरा सहन्छ, सबै कुराको पत्यार गर्छ, सबै कुरामा आशा राख्छ, सबै कुरामा स्थिर रहन्छ। प्रेमको कहिले अन्त्य हुँदैन है। प्रेम भन्ने कुरा चाहिँ कस्तो प्रेम चाहिँ हामीले चाहिँ गर्नुपर्छ भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ 1 कोरिन्थी हामीले 13:4 देखिलाई चाहिँ हेऱ्यौँ है। प्रेम भन्ने कुरा चाहिँ व्यवहारमा हुन्छ अथवा व्यवहारमा चाहिँ देखिनु पर्दछ। हाम्रो बोलीमा मात्र होइन कि म तिमीलाई प्रेम गर्छु है। प्रेम भन्ने कुरा चाहिँ हाम्रो चाहिँ व्यवहारमा देखिनु पर्दछ। प्रेम भन्ने कुरा दोहोरो हुनुपर्दछ। जसरी परमेश्वरले हामीलाई प्रेम गर्नुभयो अनि हामी पनि परमेश्वरलाई चाहिँ प्रेम गर्नु पर्दछ। अनि म तपाईँलाई प्रेम गर्छु भनेर देखाउने पक्ष, व्यवहारिक पक्ष चाहिँ परमेश्वरले चाहिँ मानिसको बिचमा चाहिँ राख्नुभएको छ। त्यसकारण हामी एकअर्कामा प्रेम राख्नु पर्दछ। तपाईँ अरूको मतलब गर्नुहुन्न, अरूलाई प्रेम गर्नुहुन्न भन्ने चाहिँ कसरी चाहिँ हामीले चाहिँ अरूबाट चाहिँ त्यो प्रेमको चाहिँ आशा हामीले राख्न सक्दछौँ है। हामी आफै अरूलाई प्रेम गर्न सक्दैनौँ।
हामी आफै अरूलाई सहयोग गर्न सक्दैनौँ भने चाहिँ अरूबाट हामीले चाहिँ त्यो अपेक्षा हामीले चाहिँ राख्न सक्दैनौँ। लुका 6:31 भन्छ, जसो मानिसहरूले तिमीहरूसँग गरून् भन्ने तिमीहरू इच्छा गर्दछौ, तिमीहरूले पनि तिनीहरूसँग त्यसै गर। है, अरू मानिसबाट यदि हामीले चाहिँ प्रेम पाउनु छ भने चाहिँ अरू मानिसलाई पनि हामीले के गर्नुपर्दछ? प्रेम गर्नु पर्दछ। अनि यो नै आफैलाई जस्तो प्रेमको सार हो है। आफैलाई जस्तो प्रेमको उदाहरणको रूपमा हामी चाहिँ येशू ख्रीष्टलाई चाहिँ हामी पाउन सक्दछौँ है। येशू ख्रीष्टले चाहिँ सबै कुराहरूलाई चाहिँ रित्याइदिनु भयो हाम्रो लागि। सबै कुराहरूलाई चाहिँ येशू ख्रीष्टले चाहिँ हाम्रो लागि चाहिँ त्यागिदिनु भयो है। येशू ख्रीष्ट आफैलाई जस्तो प्रेमको चाहिँ एउटा सर्वोत्तम उदाहरण चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ है। उहाँले चाहिँ हामीलाई चाहिँ अगापे प्रेम गर्नुहुन्छ। वचनले भन्दा चाहिँ आफ्नो मित्रहरूको लागि आफ्नो प्राण अर्पण गरिदिनुभन्दा यो जस्तो ठुलो प्रेम चाहिँ अरू कुनै हुँदैन। अनि येशू ख्रीष्टले जे कुरा चाहिँ उहाँले भन्नुभयो त्यो कुरा चाहिँ उहाँले चाहिँ गरेर देखाउनु भयो। त्यसकारण क्रिस्चियन जीवन भनेको चाहिँ थ्योरी मात्र होइन, क्रिस्चियन जीवन भनेको चाहिँ प्र्याक्टिकल पनि हो। कतिपल्ट हामीसँग अध्ययन हुन्छ, शिक्षा हुन्छ, तर व्यवहारिक हुँदैन। कतिपल्ट हामी चाहिँ व्यवहारिक पक्ष चाहिँ एकदमै हाम्रो बलियो हुन्छ, तर हामीसँग चाहिँ शिक्षा हुँदैन। तर जब हामी येशू ख्रीष्टलाई हेर्दछौँ भने चाहिँ येशू ख्रीष्टमा चाहिँ दुवै कुराहरू चाहिँ थियो। त्यसकारण हामी चाहिँ येशू ख्रीष्ट जस्तै हुने कोसिस चाहिँ हामीले गर्नुपर्दछ है। दुवै कुराहरू चाहिँ हाम्रो लागि चाहिँ एकदमै आवश्यक छ, एउटा शिक्षा र अर्को चाहिँ व्यवहारिक पक्ष। अनि जसरी येशू ख्रीष्टले चाहिँ ती दुवै पक्षलाई चाहिँ जिएर देखाइदिनु भयो, त्यही कुरा हाम्रो जीवनमा चाहिँ पुरा गर्नको निम्ति चाहिँ उहाँले हामीलाई चाहिँ प्रेरणा दिनुहुन्छ। यदि तिमीहरूका म प्रभु भइकन है मैले तिमीहरूको चाहिँ गोडा धोएको छु भने तिमीहरूले पनि एकअर्काको चाहिँ गोडा धुनु पर्छ। अब यसको अर्थ चाहिँ यो होइन कि अब सङ्गति सकेपछि हामीले एक अर्काको चाहिँ गोडा धुने कुरा गरेको होइन है। यसको अर्थ चाहिँ यो हो कि तिमीहरू एक अर्कामा चाहिँ अब चाहिँ प्रेम राख्नु पर्दछ, अथवा तिमीहरू एक अर्कालाई चाहिँ तिमीहरूले चाहिँ प्रेम गर्नु पर्दछ। प्रेम भन्ने चिज यस्तो चिज हो है, प्रेमले चाहिँ हामीलाई चाहिँ हरेक कुराहरू गर्न चाहिँ हामीलाई चाहिँ बाध्य बनाउँदछ। यदि हामी ख्रीष्टलाई प्रेम गर्छौँ भने चाहिँ त्यो प्रेममा चाहिँ हामीले चाहिँ हरेक कुराहरू गर्न चाहिँ हामी चाहिँ बाध्य हुँदछौँ। जस्तो एउटा आमा है राति नसुती नसुती आफ्नो बच्चाको चाहिँ उसले चाहिँ हेरचाह गरिराखेको हुन्छ है। उसले 2 घन्टा 3 घन्टा पनि है ऊ राम्रोसँग सुत्न पाउँदैन। किन भन्दाखेरि चाहिँ उसले चाहिँ बच्चालाई चाहिँ त्यो प्रेम गरेको हुनाले चाहिँ ऊ चाहिँ त्यो कुरामा चाहिँ बाध्य भएको है। बाध्य भनेको चाहिँ जबरजस्ती होइन है। भन्न खोजेको अर्थ चाहिँ जसले परमेश्वरलाई जानेको छ त्यसले अरूलाई प्रेम गर्न पनि जानेको हुन्छ। आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नुपर्छ। अब प्रश्न आउँछ, हाम्रो छिमेकी को हो? र हामी कसका छिमेकी हौँ? है, मेरो आफ्नो घरसँग टाँसेको घर अथवा मेरो नजिकको व्यक्तिहरू मात्र मेरो छिमेकी हो, मेरा टोलका व्यक्तिहरू मात्र अथवा क्रिस्चियनहरू है, अथवा यो मण्डलीभित्र हामी जति छौँ है यति मात्र हाम्रो छिमेकी हौ है। विभिन्न प्रश्नहरू छ हामीसँग, छिमेकी को हो है, हाम्रो छिमेकी को हो है, मण्डलीभित्रको व्यक्तिहरू मात्र हो या को हो है? हामी विचार गर्दै गरौँ, हाम्रो छिमेकी को हो? लुका 10:25 देखि 37 सम्मलाई म पढिदिनेछु। असल सामरिक दृष्टान्त। व्यवस्थाका एकजना पण्डित उहाँको परीक्षा गर्न खडा भए र यो प्रश्न म यहीँदेखि नै पढिदिनेछु। म 30 देखि पढिदिनेछु। एकजना मानिस यरूशलेमबाट यरीहोतिर जाँदै थियो। त्यो डाकुहरूको फेला पर्यो। तिनीहरूले त्यसलाई नाङ्गै पारेर पिटे र अधमरो पारी छोडेर गए। संयोगले एउटा पुजारी त्यही बाटो भएर जाँदै थियो र त्यो अधमरो मान्छेलाई देखेर त्यो अर्कोपट्टि तर्केर गयो। त्यसै गरी एउटा लेवी पनि त्यस ठाउँमा आएर त्यसलाई देखेपछि अर्कोपट्टि तर्केर गयो। तर एउटा सामरी उसको यात्रामा जाँदै गर्दा त्यो मान्छे भएको ठाउँमा आइपुग्यो र त्यसलाई देखेर उसको मन दयाले भरियो र त्यस कहाँ गएर तेल र दाखमत लगाएर त्यसका घाउहरूमा पट्टी बाँधिदियो र आफ्नै गधामाथि चढाएर त्यसलाई एउटा पौवामा ल्याई त्यसको हेरचाह गर्यो। भोलिपल्ट उसले 2 चाँदीका सिक्का पौवाको मालिकलाई दिएर भन्यो, यिनको हेरचाह गर र अरू बढी खर्च लागे म फर्केर आउँदा तिमीलाई तिरिदिनेछु। येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये डाकुहरूका हातमा पर्ने मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसमाथि दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। है, असल सामरीको दृष्टान्तमा हामी एउटा असल छिमेकी भएर सधैँ अरू मानिसप्रति चाहिँ हामीले चाहिँ प्रेम देखाउनु पर्दछ भन्ने कुरा चाहिँ हामीले चाहिँ यहाँ चाहिँ थाहा पाउन सक्दछौँ। अनि छिमेकी भनेको चाहिँ केवल हाम्रो घर वरपर व्यक्ति होइन, छिमेकी केवल हाम्रो जात धर्म हाम्रो समूह मिल्ने व्यक्ति मानिस मात्र होइन। है, सामरी यहुदीहरूको दृष्टिमा हामी हेर्दछौँ भने चाहिँ एउटा शत्रु जस्तो थिए। है, सामरीहरू हिँडेको बाटो पनि यहुदीहरू चाहिँ हिँड्दैन थिए। तर एउटा अधमरो मान्छेलाई देखेर सामरीमा दया आयो र त्यस मानिसको लागि धेरै कुराहरू चाहिँ एउटा सामरीले चाहिँ गरिदिएको छ। र अरू मानिसहरूले हामीलाई कुन दृष्टिकोणले हेर्छ भन्दा पनि है हाम्रो हेर्ने दृष्टिकोण चाहिँ अरू मानिसप्रति चाहिँ कस्तो छ भन्ने कुरा चाहिँ एकदमै महत्त्वपूर्ण हुन्छ। त्यसकारण यहाँ चाहिँ सामरीले हेर्ने दृष्टिकोण चाहिँ हामी छिमेकीपन हामी पाउँदछौँ अनि यो चाहिँ धेरै नै महत्त्वपूर्ण छ। यहाँ एउटा लेवी आएको छ तर ऊ पनि तर्केर गएको छ। पुजारी आएको छ तर त्यो घाइते व्यक्तिलाई देखेर ऊ पनि तर्केर गएको छ। तर एउटा सामरीले चाहिँ उसलाई चाहिँ प्रेम गरेको छ, उसका घाउहरूमा चाहिँ मलमपट्टि लगाइदिएको छ। है, पुजारी भनेको चाहिँ मन्दिरमा सेवा गर्ने, बलिदान चढाउनको निम्ति चाहिँ है नियम धार्मिक शुद्धताले एकदमै कुराले चाहिँ बाँधिएको हुन्छ र व्यवस्था अनुसार पुजारीले चाहिँ मृत शरीरलाई छोयो भने चाहिँ के हुन्छ, अशुद्ध हुन्छ भन्ने कुराहरू चाहिँ हामी पाउँदछौँ। अनि अशुद्ध भएको पुजारीलाई चाहिँ 7 दिनसम्म चाहिँ त्यो शुद्धिकरण प्रक्रिया चाहिँ पुरा नगरिकन चाहिँ फेरि चाहिँ ऊ चाहिँ मन्दिरमा चाहिँ प्रवेश गर्न दिँदैन थियो, मन्दिरमा प्रवेश गर्न चाहिँ पाइँदैन थियो। अनि यो कारण पनि हुनसक्छ जसले गर्दा चाहिँ पुजारीले चाहिँ त्यो अधमरो मानिसलाई चाहिँ देखेर पनि नदेखेको अथवा नछोएको चाहिँ हुन सक्दछ। अनि पुजारीले चाहिँ मानिसको जीवनभन्दा पनि है उसको लागि चाहिँ एउटा नीति नियम है एउटा व्यवस्था चाहिँ विभिन्न कुराहरूले चाहिँ एउटा पुजारीले चाहिँ बाँधिएको कारणले चाहिँ त्यो कुरालाई चाहिँ उसले चाहिँ छुन चाहेन। है, कतिपल्ट हामीले बुझ्नुपर्ने कुरा चाहिँ मानिसको जीवनभन्दा है हामी चाहिँ कतिपल्ट नीति नियमहरूलाई चाहिँ हामी चाहिँ महत्त्व दिन्छौँ। तर यहाँ चाहिँ हामीले चाहिँ वचनबाट हेर्दछौँ भने चाहिँ है ती सबै कुराहरूभन्दा ठुलो कुरा चाहिँ के हो भन्दाखेरि चाहिँ एउटा प्रेम देखाउनु, प्रेम राख्नु चाहिँ सबैभन्दा चाहिँ ठुलो कुरा हो र सबैभन्दा चाहिँ आवश्यकताका कुरा हो भन्ने कुरा चाहिँ येशू ख्रीष्टले चाहिँ यो वचनबाट, यो सामरीको दृष्टान्तबाट चाहिँ तपाईँ र मलाई चाहिँ बताउन चाहनुभएको छ। है, असल सामरीको दृष्टान्तबाट प्रेम दया सबै मानिसप्रति चाहिँ हामीले चाहिँ राख्नु पर्दछ। प्रेम चाहिँ नियमभन्दा के हुन्छ, ठुलो हुन्छ। येशूले भन्नुभयो, म दया चाहन्छु, म बलिदान होइन। है, मानिसहरूले हामीलाई जस्तोसुकै व्यवहार गरे तापनि हामीले गर्ने व्यवहार चाहिँ सधैँ ख्रिस्टीय प्रेम र एउटा असल छिमेकीको चाहिँ व्यवहार चाहिँ हामीले चाहिँ गरिरहनु पर्दछ। आफ्नो छिमेकीलाई आफूलाई जस्तो प्रेम गर्नु भनेको चाहिँ जस्तो तपाईँ आफैलाई चाहिँ विचार गर्नुहुन्छ, जसरी तपाईँले आफैलाई असलको लागि तपाईँले चाहिँ हरेक कार्यहरू गर्नुहुन्छ, त्यही कुरा चाहिँ अरूको लागि चाहिँ गरिदिनु चाहिँ हो। है, ख्रीष्टले सामरीको जीवनबाट चाहिँ हामीलाई चाहिँ त्यही कुरा चाहिँ आज बताउँदै हुनुहुन्छ। है, येशूले सोध्नुभयो, तिम्रो विचारमा यी तीनजना मध्ये पुजारी, लेवी र सामरी मध्ये है डाकुहरूका हातमा पर्ने त्यो अधोबनो मानिसको छिमेकी कुन चाहिँ ठहरियो? तिनले भने, त्यस मानिसलाई दया देखाउने चाहिँ। तब येशूले तिनलाई भन्नुभयो, जाऊ तिमी पनि त्यसै गर। है, एउटा अधमरो व्यक्तिको छिमेकी न पुजारी भए न लेवी भए, तर एउटा सामरी चाहिँ एउटा असल छिमेकी त्यहाँ भएको छ। त्यसकारण हामी चाहिँ एउटा सामरी जस्तो हामी हुनुपर्दछ। जसरी उसले एउटा अपरिचित व्यक्तिलाई है प्रेम गरेको छ, अनि त्यसरी नै हामीले चाहिँ एकअर्कालाई हामीले चाहिँ प्रेम गर्नुपर्दछ। त्यसकारण हाम्रो छिमेकी नजिकको व्यक्ति होइन, हाम्रो छिमेकी हाम्रो टोलको मानिस मात्र होइन, हाम्रो छिमेकी हाम्रो समाजको व्यक्ति मात्र होइन, हाम्रो छिमेकी भनेको मण्डलीभित्रको व्यक्ति मात्र होइन, हाम्रो छिमेकी भनेको चाहिँ क्रिस्चियन मात्र होइन, हाम्रो छिमेकी भनेको चाहिँ सबैजना हो। सबैप्रति चाहिँ हामीले चाहिँ छिमेकीपन चाहिँ हामीले चाहिँ देखाउनु पर्दछ। है, यदि हामी चाहिँ यो कुरामा चाहिँ बाँधिराखेका छौँ भने चाहिँ हामी चाहिँ यो कुराबाट चाहिँ हामी चाहिँ बाहिर निस्किनु पर्दछ। कतिपल्ट हाम्रो कमजोरी चाहिँ यही हुन्छ, हाम्रो छिमेकी चाहिँ हामी चाहिँ हाम्रो क्रिस्चियनलाई मात्र हामीले विचार गरिराखेको हुन्छ। हाम्रो छिमेकी चाहिँ हाम्रै घरसँगैको है टाँसिएको अथवा हाम्रो टोलको हाम्रो समाजलाई मात्र हामीले विचार गरिराखेको हुन्छ। तर असल सामरीको दृष्टान्तबाट हामीले जान्नुपर्दछ कि हाम्रो छिमेकी भनेको चाहिँ अपरिचित व्यक्ति पनि हाम्रो छिमेकी हो। है, धेरै व्यक्तिहरूलाई हामीले चाहिँ सुसमाचार प्रचार गर्नु छ। त्यसकारण चाहिँ हामी चाहिँ उनीहरूको चाहिँ असल छिमेकी हुनुपर्दछ। येशू ख्रीष्टको आज्ञा छ, जाऊ र सबै देशका जातिहरूलाई चेला बनाऊ, पिता पुत्र र पवित्र आत्माको नाउँमा तिनीहरूलाई चाहिँ के गर, बप्तिस्मा देऊ। तसर्थ हाम्रो छिमेकी भनेको कुनै निश्चित व्यक्ति होइन, सबै मानिसमा हामीले चाहिँ छिमेकीपन चाहिँ हामीले चाहिँ देखाउनु पर्दछ र आफैलाई चाहिँ प्रेम गर्नु पर्दछ। गलाती 5:14 र 15 ले भन्दछ, किनभने समस्त व्यवस्था एउटै वचनमा पुरा भएको छ, तैँले आफ्नो छिमेकीलाई आफैलाई झैँ प्रेम गर, तर तिमीहरू एउटाले अर्कालाई टोक्ने र निल्ने गर्छौ भने त होसियार गर, तिमीहरू एक अर्काबाट नै खतम हुनु नपरोस्। है, समस्त व्यवस्था नै यो दुईवटा कुरामा चाहिँ अडिएको छ। त्यसकारण हामीले परमेश्वरलाई के गर्नु पर्यो? प्रेम गर्नु पर्यो र हामीले आफ्नो छिमेकीलाई आफैलाई जस्तै प्रेम गर्नु पर्यो। है, यो वचनले चाहिँ एकअर्काप्रति छिमेकीप्रति प्रेम राख्नु कति महत्त्वपूर्ण छ भन्ने कुरालाई चाहिँ स्पष्ट गर्दछ। प्रेम छैन भने चाहिँ केही पनि छैन। है, प्रेम बिना गरिएका हरेक क्रियाकलापहरू चाहिँ वचनले भन्दछ ती सबै कुराहरू चाहिँ के हुन्? व्यर्थ हुन्। तपाईँहरूले वचनमा पढ्नुभएको होला है, भाषाहरू खलबलाउन सक्ने शक्ति, विभिन्न चमत्कार गर्न सक्ने, है आफ्नै जिउलाई है जलाउन दिए तापनि यदि त्यसमा चाहिँ प्रेम छैन भने चाहिँ त्यो सबै कुरा चाहिँ के हुन्छ? व्यर्थ हुन्छ। त्यसकारण प्रेम भन्ने कुरा चाहिँ धेरै नै महत्त्वपूर्ण छ। जसरी हामी आफूलाई निरन्तर प्रेम गर्छौँ त्यसरी नै आफैलाई जस्तो प्रेम चाहिँ हामीले चाहिँ छिमेकीलाई चाहिँ हामीले चाहिँ निरन्तर प्रेम राख्नु पर्दछ। प्रेम छैन भने चाहिँ केही पनि छैन। परमेश्वर एकअर्कालाई प्रेम गरेको चाहिँ चाहनुहुन्छ। है, परमेश्वर सधैँ है हामी चाहिँ एकअर्कालाई प्रेम गरेको चाहनुहुन्छ अनि प्रेमको स्रोत चाहिँ परमेश्वर हुनुहुन्छ। है, प्रेम चाहिँ परमेश्वरबाट आउँदछ। त्यसकारण आजको वचनबाट हामीले सिक्ने है, म तपाईँलाई प्रेम गर्छु भनेर होइन, प्रेम चाहिँ व्यवहारिक पक्ष हुनुपर्दछ। अनि प्रेम देखिने भनेको चाहिँ मानिसको बिचमा हो। आफ्नो छिमेकीलाई आफूलाई जस्तै प्रेम गर्नुपर्दछ। आफूलाई जस्तो प्रेम भनेको आफ्नो बारेमा तपाईँ जति सोच्नुहुन्छ, जति असल कुरा तपाईँ आफ्नो लागि गर्नुहुन्छ, त्यति नै कुरा चाहिँ तपाईँ आफ्नो छिमेकीको लागि गर्नु हो। अनि छिमेकी को हो भन्ने कुरा चाहिँ असल सामरीको दृष्टान्तबाट थाहा पायो है। अपरिचित व्यक्ति पनि हाम्रो चाहिँ छिमेकी हुन सक्दछ, अथवा अपरिचित व्यक्तिमा पनि हामीले चाहिँ आफ्नो चाहिँ छिमेकीपन चाहिँ हामीले देखाउनु पर्दछ। क्रिस्चियन मात्र हाम्रो चाहिँ छिमेकी होइन र ती व्यक्तिहरूलाई चाहिँ हामीले चाहिँ प्रचार गर्नुपर्दछ। ती व्यक्तिहरूलाई चाहिँ प्रभुमा हामीले चाहिँ डोर्याउनु पर्दछ, किनभने प्रभुमा मात्र उद्धार छ, प्रभुमा मात्र मुक्ति छ र प्रभुमा मात्र जीवन छ। आमेन। है, हामी प्रार्थना गरौँ। आज हामीले महान आज्ञाबाट दुईवटा कुरा र दुईवटा कुरालाई पनि एउटै कुरा जोड्ने कुरा चाहिँ प्रेम रहेको छ। तैँले आफ्नो परमेश्वरलाई आफ्नो सारा हृदयले।